दुवै देशका सरकार प्रमुख बीचको छलफलपछि जारी गरिएको 25 बुँदे संयुक्त विज्ञप्तिमा नेपाल भारतको बहुपक्षीय सहकार्य, निकट र सौहार्द सम्बन्ध विस्तार गर्नका लागि उच्च स्तरीय भ्रमण आदान प्रदान गर्न लागि उल्लेख गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफूलाई नेपाल भ्रमणको निम्तो दिएकोमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई धन्यवाद ज्ञापन गर्नुभएको छ भने नेपालबाट भारत भ्रमणका क्रममा नेपाली प्रतिनिधि मण्डललाई न्यानो आतिथ्यता दिइएको प्रति प्रधानमन्त्री दाहालले आभार प्रकट गर्नुभएको छ। दुई देश र जनताबीचको सम्बन्ध परापूर्वदेखि नै गहिरो तथा अतुलनीय मित्रताको जगमा संस्कृति तथा सभ्यतामा रहेको उल्लेख गर्दै जारी विज्ञप्तिमा दुई देशको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन विद्यमान संरचनालाई महत्त्वका साथ अगाडि बढाउने लगायतका बुँदाहरू समेटिएका छन्। दुवै देशका प्रधानमन्त्री दुई देशबीचको सम्बन्धलाई अझै गहिरो बनाएर दुई देशबीचका जनताको हितमा प्रयोग गर्न सहमत भएको उल्लेख गरिएको छ। उहाँहरूबीच दुई देशका निकायलाई नियमित तवरले निर्देशन दिएर विगतका निर्णयलाई कार्यान्वयनमा लैजाने सहमति गरिएको छ। उहाँहरू दुई देशबीचको प्रबुद्ध समूहको बैठक सन् 2016मै गर्ने र त्यस समूहले नेपाल र भारत बीचको सम्बन्धका विषयमा स्वतन्त्र तवरले बहुपक्षीय सम्बन्धको विकास गर्न थप सहयोग गर्न सुझाव दिने अपेक्षा गरिएको छ। दुवै देशका प्रधानमन्त्रीले प्रमुख हाइड्रो पावर प्रोजेक्ट पञ्चेश्वर, माथिल्लो कर्णाली, अरुण तेस्रो लगायत परियोजनालाई समयमै कार्यान्वयन गर्ने लगायतका विषयहरू विज्ञप्तिमा उल्लेख गरिएको छ।